नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु। मकवानपुरमा बसको ठक्करबाट एकको मृत्यु। कुलेखानी सिस्नेरी छैमले सडकको अनुगमन, समयमा काम सक्न मन्त्रीको निर्देशन। 4 महिनापछि यारी नाका भन्सार कार्यालय सञ्चालनमा। रोकिराखेको ट्रकमा यात्रुवाहक बस ठोक्किँदा 19 जना घाइते। समाचार सविस्तार। पाल्पाको रैनादेवी छहरा गाउँपालिका 1मा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। चालक सहित 2 जना घाइते भएका छन्। असारेबाट ठुलोपोखरीतर्फ जाँदै गरेको लो 3 च 2357 नम्बरको जीप आइतबार राति करिब 10:10 बजेतिर अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा रैनादेवी छहरा गाउँपालिका 1 असारेका 22 वर्षीय जनक रेग्मी, 36 वर्षीय दिपेन्द्र बुढा र 31 वर्षीय चेतनारायण विक रहेका छन्। उनीहरूको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डीएसपी सुनिल मल्लले जानकारी दिनुभयो। दुर्घटनामा 27 वर्षीय जीप चालक रञ्जन रेग्मी र 22 वर्षीय सरोज बुढा घाइते भएका छन्। उनीहरूको मिसन अस्पताल पाल्पामा उपचार जारी रहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 स्थित सडकमा यात्रुवाहक बसको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पोखराबाट उदयपुर कटारीतर्फ जाँदै गरेको ना 7 ख 1101 नम्बरको यात्रुवाहक बसको ठक्करबाट पैदल यात्री पर्साको तखुवा पर्सौनी गाउँपालिका 3 कटैया निवासी 36 वर्षीय परवेज अन्सारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। बसको ठक्करबाट गम्भीर घाइते अन्सारीको हेटौडा अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको हो। मृतक अन्सारी ना 5 ख 8668 नम्बरको ट्रकको धनी रहेको खुलेको छ। सोही एरियामा बिग्रिएको ट्रक मर्मतका लागि मिस्त्री बोलाई ट्रक मर्मत गरी मिस्त्री र सामान पुर्याउन पैदल जाने क्रममा बसको ठक्करबाट अन्सारीको मृत्यु भएको उपरीक्षक अन्सारीको भनाइरहेको छ। ठक्कर दिने बस र चालक उदयपुरको कटारी नगरपालिका 2 निवासी 39 वर्षीय युवराज माझीलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीको भनाइरहेको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री अमन मास्केले हेटौडा काठमाडौँ जोड्ने छोटो दूरीको कुलेखानी सिस्नेरी छैमले सडकको पुनर्निर्माणको अनुगमन गर्नुभएको छ। आइतबार विपद प्रभावित उक्त सडक पुनर्निर्माणको कामको मन्त्री मास्केले अनुगमन गर्नुभएको छ। मन्त्री मास्के सहित काठमाडौँ दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेत, मन्त्रालयका सचिव अमृत श्रेष्ठ, यातायात पूर्वाधार निर्देशनालय हेटौडाका निर्देशक नवीन सिंह, प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजनाका प्रमुख देवनारायण यादव लगायतले अनुगमन गर्नुभएको थियो। मन्त्री मास्केले सिस्नेरी दक्षिणकाली सडक खण्डको सलेन डाँडा, छैमले लगायतका क्षेत्रमा सडक निर्माणको क्रममा भएको अवरोध तथा समस्याबारे जानकारी लिनुभएको थियो। उहाँले सो क्षेत्रका स्थानीय तथा जनप्रतिनिधि र सरकारवालाहरूसँग छलफल गर्नुभएको थियो। मन्त्री मास्केले कुलेखानी सिस्नेरी खण्डका विपद प्रभावित 3 खण्डको स्थलगत अवलोकन गर्नुभएको थियो। विपदबाट क्षति पुगेको उक्त सडकको 3 खण्डमा ठेक्का लगाएर पुनर्निर्माणको काम भइरहेको छ। प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजना मार्फत ठेक्का लागेर सो सडकको पुनर्निर्माण तथा स्तरोन्नतिको काम भइरहेको छ। गत असोज 10 गतेदेखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण सो सडक खण्डको 3 स्थानमा सडक बगाएको थियो। कुलेखानी जलाशयको पानीलाई निकास गर्दा सो सडक खण्डको 3 स्थानमा करिब 1 किलोमिटर सडक बगाएको थियो, जसमध्ये कुलेखानी जलाशय मुनिको सिमखोला पुलमा समेत क्षति पुग्नुका साथै पहुँच मार्ग बगाएको थियो भने सिन्सिनी बजारमा 250 मिटर र ज्यामिरे खण्डमा 700 मिटर सडक बगाएको थियो। स्तरोन्नति सहित उद्घाटनको अन्तिम तयारीमा रहेको उक्त सडकको पिच सहितको भाग बगाएको थियो। उक्त खण्डको सडक बगाउँदा प्रदेश सरकारको 20 करोड रुपैयाँको आर्थिक क्षति भएको प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव अमृत श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार ट्र्याक समेत नभेटिने गरी बाढीले उक्त सडक बगाएपछि करिब एक साता हेटौडा काठमाडौँ सम्पर्क समेत टुटेको थियो। तत्कालका लागि सडक खुलाउन सिस्नेरी खोलाको बगरबाट नै यातायात सञ्चालनको व्यवस्था गरिएको उहाँले बताउनुभयो। सो खण्डमा प्लम्प वाल सहित मेसिनरी वाल लगाएर सडकको ट्र्याक निर्माणको काम भइरहेको छ भने सिम खोलामा बेली ब्रिज र सोही अनुसार निर्माण व्यवसायीलाई कार्ययोजना सहित काम गर्न निर्देशन गरिएको सचिव श्रेष्ठले बताउनुभयो। त्यस्तै गरी अनुगमनका क्रममा मन्त्री मास्केले ठेक्का लागेका क्षेत्रको काम छिटो सक्न निर्देशन दिनुभएको छ। उहाँले नागरिकको सहजताका विषयमा कुनै बहानाबाजी नगरी काम गर्न निर्देशन दिनुभएको थियो। मन्त्रालय र मातहतका निकायले ठेक्का लगाएको क्षेत्रमा भएका काम गुणस्तरीय र पारदर्शी गर्न उहाँले निर्देशन दिनुभयो। निर्माण व्यवसायीको भुक्तानी तथा समन्वयमा प्रदेश सरकारबाट कुनै समस्या नहुने उहाँले बताउनुभयो। व्यवसायीले पनि कुनै बहानामा काममा आलटाल गर्न नहुने उहाँको भनाइरहेको छ। मन्त्री मास्केका अनुसार समस्या भएका स्थानमा स्थानीय तह, प्रदेश सरकार लगायतका निकायले समन्वय गर्नेछ। नागरिकलाई समस्यामा राख्ने, आलटाल गरेर समय लम्ब्याउने काम निर्माण व्यवसायीहरूबाट भएमा मन्त्रालयले कारवाही गर्ने मन्त्री मास्केले चेतावनी दिनुभयो। केही स्थानमा स्थानीयहरूबाट सडक निर्माणमा भएको अवरोध हटाउन र सहज वातावरण तयार गर्न आफूहरू तयार रहेका उहाँले बताउनुभयो। निर्माण व्यवसायीहरूले नागरिकलाई शास्ति हुने गरी कुनै पनि बहानामा काम रोक्न नहुने उहाँको भनाइरहेको छ। हुम्लाको उत्तरी क्षेत्रको यारी नाका भन्सार कार्यालय 4 महिनापछि सञ्चालनमा आएको छ। अत्याधिक चिसोका कारण गत पुस 10 गतेदेखि बन्द भएको कार्यालय पुनः सञ्चालनमा आएको हो। कार्यालय प्रमुख रामराज जैसी पुनः हिल्सामा पुगेपछि सेवा सुरु भएको हो। तत्कालीन समयमा उक्त क्षेत्रमा हिउँ जम्न थालेपछि विभागलाई जानकारी गराएरै कार्यालय बन्द गरिएको थियो। कार्यालय आइतबारदेखि फेरि सञ्चालनमा आएको छ, कार्यालय प्रमुख जैसीले बताउनुभयो। सदरमुकामबाट यारी नाका भन्सार कार्यालय पुग्न नारा लेख काटेर जानुपर्ने हुन्छ। हिमपात हुने समयमा उक्त सडक खण्ड पूर्ण रूपमा बन्द हुन्छ। नारा लेकमा जमेका हिउँ हिल्सा सिमकोट सडक योजनाले पन्छाउन थालेकोले यातायात सेवा पनि चाँडै सञ्चालनमा आउने अपेक्षा गरिएको छ। यातायात सेवा सञ्चालनमा आए ताक्लाकोटबाट पनि सामान आयात पुनः सुरु हुनेछ। जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित 3 नम्बर पुल नजिकै सोमबार भएको दुर्घटनामा काँकरभिट्टाबाट पोखरातर्फ जाँदै गरेको ग 2 ख 1655 नम्बरको बसमा सवार 19 जना यात्रु घाइते भएका छन्। इलाका प्रहरी कार्यालय सिमराका अनुसार घाइतेहरूको अवस्था सामान्य रहेको छ। घाइतेमध्ये सहकारी अस्पताल हेटौडामा 9 जना र बयोदा अस्पताल वीरगञ्जमा 10 जनाको उपचार भइरहेको प्रहरीको भनाइरहेको छ। बिग्रिएर सडक छेउमा रोकिराखेको प्रदेश 2 03 001 ख 5187 नम्बरको कोइला लोड भएको लहरी ट्रकलाई यात्रु वाहक बसले पछाडिबाट ठक्कर दिएको थियो। ठक्करपछि अनियन्त्रित भई बस सडकभन्दा 5 मिटर तल खसेको जनाएको छ। दुर्घटनाग्रस्त बस र बस चालक चितवन राप्ती नगरपालिका 3 का तिलक बहादुर थापा मगर इलाका प्रहरी कार्यालय अम्लेगञ्जको नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी प्रवक्ता विजयराज पाण्डेले जानकारी दिनुभयो। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।